जुम्ला दाइ, जुम्ला जुम्ला।
तपाईँको जुम्लाको आचार्य तपाईँ भनेपछि हाम्रो केशव आचार्यलाई अलिकति त्यहाँ राख्नु है मोबाइल।
हजुर।
केशव आचार्यलाई चिन्नुहुन्छ?
हामी एउटै गाउँको दाइ, एउटै गाउँ दाइ हाम्रो।
केशव आचार्य र तपाईँ एउटै गाउँको?
एउटै गाउँको दाजु बन्नुहुन्छ मेरो।
है, अनि त्यस्तो काम गर्छ केशव आचार्यले। त्यो मेरो त भाइहरू पनि पर्छ तिनीहरू। अनि आचार्यले अनि तपाईँ चाहिँ कहाँको त्यो सच्चाइ केन्द्रमा कता गएको त्यो नहुने नहुने काममा गएपछि अनि दुःख पाइहालिन्छ नि। तर यहाँ सुन्नुहोस् है, त्यो झुटो कसरी म भन्छु भनेपछि म तपाईँलाई उनीहरूले भनेको चाहिँ सही हो, तर झुटो यहाँ के भयो भन्दाखेरि पिता परमेश्वर यहाँनिर एउटा वचन यसरी भनेको छ, यो त सुनेको होला नि। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यो त सुन्नुभयो होला
हजुर।
हो। अब यो पिता परमेश्वरमा यो भनेको ठिक हो, हाम्रो परमेश्वरले एउटा हामीले पनि भन्छौँ परमेश्वर परमेश्वर परमेश्वर, तर यहाँनिर विशेष गरी तपाईँ र मलाई ध्यान दिने कुराहरू उत्पत्तिको 1 को 2 को 3 को 2-3 वटा पाना पढ्नुहुन्छ, सबै पढे झन् राम्रो। यहाँनिर के भनेको छ भने 3 आएर चाहिँ पिता परमेश्वर चाहिँ मानिसबाट गायब हुनुभयो। यहाँ सुन्नुहोस्, कसरी गायब भनेपछि मानिसलाई बनाउने सृष्टिकर्ता र तपाईँ र मलाई मात्र हो र संसारको यो आकाशलाई फिजाउने, दिन रात बनाउने, चन्द्रमा सूर्य यो देखेको डाँडा काँडा त्यो मरुभूमि साउदी कतार तपाईँ भएको यो सबै समुद्र खोला नाला बनाउने एउटै परमेश्वर हुनुहुन्छ, उहाँलाई भन्छन् पिता परमेश्वर।
हजुर।
यिनीहरूले तपाईँहरूको सच्चाइ केन्द्रको कुरो है। अब हामीले चाहिँ परमेश्वर, अब कसैले जसरी कसैले अब्बा पिता भन्छन्, कसैले परमेश्वर भन्छन्, आफ्नो आफ्नो भाषामा उहाँलाई परमेश्वरै भन्छन्, त्यो म मान्दछु।
हजुर।
अब तपाईँहरूले पिता परमेश्वर, तर पिता परमेश्वर चाहिँ आफ्ना छोराछोरीबाट अलग हुनुभयो, त्यो तपाईँले बुझ्नु।
उम्,
जसरी अब तपाईँको बाबुआमाबाट तपाईँ छुट्टिएर अलग भए जस्तै संस्कार र रीतिरिवाज चाहिँ छ।
हजुर।
हेर्नुहोस् है, प्रेम चाहिँ यहाँ सुन्नुहोस्, बाउ र आमाबाट छोराछोरी अलग हुन्छ, छोरी अलग हुन्छ, ज्वाइँको घर जान्छ, छोरा अलग हुन्छ बुहारी ल्याएर, अनि त्यहाँदेखि बाबुआमाले भन्छ भन्दैन बुहारीको धनी भइहाल्यो अब के हामीलाई हेर्छ भन्दैन, हो त्यही हो।
हजुर।
अब हेर्नुहोस् यही हो कुरा।
हजुर।
तर अब माया प्रेम चाहिँ अलग भएको छैन, बुझ्नु।
हजुर।
किन अलग भयो यो प्रश्न म तपाईँलाई भन्छु। किन अलग भयो भन्दाखेरि परमेश्वरले आदम र हावालाई पहिलो मानिसलाई बनाउँदाखेरि यो संसारमा बाइबल यहाँनिर भनेको छ आज्ञालाई भङ्ग गरे यसरी। त्यही भएर बाइबल मजाले आफै पढ्ने हो क्या। अब तपाईँ सच्चाइ केन्द्रमा जानुहुन्छ, सच्चाइले के भनेर एउटा लगाइदिन्छ। तपाईँ पशुपति केन्द्रमा जानुहुन्छ, पशुपतिको हाम्रो भट्टले एउटा भनिदिन्छ। तपाईँ हाम्रो आचार्य, तपाईँ पनि आचार्य म पनि आचार्य, अब हामीले यहाँ धर्म कर्म खोज्यौँ त्यसले पनि एउटा भन्छ। तर म भन्छु धर्म कर्म यो संसारमा छैन, एउटा कुरो याद गर्नु।
छैन।
क्रिस्चियन पनि धर्म होइन, मैले धर्मको प्रचार गरेको होइन।
हजुर।
यसरी तपाईँलाई म बुझाइदिन्छु आजको यो दिन, अलिकति बुझाइदिन्छु, धेरै सक्दिनँ अहिले, टाइम छैन, धेरैजना छन् लाइनमा, कहिलेकाहीँ बुझाउँदै जाउँला। अनि अर्को कुरो यी भिडियोमा पनि आउने गर्नु, किनकि बुझ्दै जानुहुन्छ। सङ्गतिमा जोइन गर्नु, अब मसँग जोइन गर्दै गर्नु, तपाईँ एक नम्बर पछि कस्तो मान्छे भन्छ आफै। अब हेर्नुहोस्, ती कतारमा लमजुङको दाई हुनुहुन्छ, त्यो पोखरा मासतिरको, सुन्नु, लमजुङको दाई हुनुहुन्छ, त्यो दाई मसँग जुटेपछि अहिले मभन्दा ठुलो सेवकाई गर्ने व्यक्ति भएका छन्, मभन्दा शक्तिशाली।
हजुर।
अब ऊ पनि आउँदैछन् कतारबाट, ऊ र म पनि अनलाइनमा म एक दिन उसको भिडियो बनाएर फेरि हालिदिन्छु, हेरिराख्नु।
हजुर।
अनि मेरो घरमा पागल आएको मान्छे असजन भयो, फेरि पनि आएको छ भेट्नुलाई सजन भएपछि, अस्ति एक दिन प्रार्थना गर्दा, अहिले भरे म उसको भिडियो बनाउँदैछु। त्यसले गर्दाखेरि एउटा बहिनी छ, धेरै छन् यस्ता केसहरू। किन भन्दाखेरि अब हेर्नुहोस् है, बाउ र आमाको अंश लिएर गएपछि दुःख गर्नुपर्छ बाउ, सर्टकटमा तपाईँले बुझिहाल्नुहुन्छ।
अँ,
अर्को कुरो, त्यही भएर पिता परमेश्वरले भनेको आज्ञालाई नमानेर भङ्ग गरिदिए, आज्ञालाई तोडे। अनि परमेश्वरको यहीँनिर बाइबलले भनेको छ, त्यहाँ फेरि उत्पत्ति 3 पछाडि तपाईँलाई बाइबल भए मजाले बताइदिन्थेँ, तर मैले अनि परमेश्वरबाट भागे। अब हेर्नुहोस् है, जसरी हामीले के अरे बाबुआमाबाट हामी बुढी पाएपछि बुढीलाई अँगालेर भाग्छौँ नि, बाबुआमाको कुरो नसुनी, एउटा उदाहरण दिएको।
हजुर।
त्यसै गरी परमेश्वरले भागे। अब त्यहाँनिर परमेश्वरले के भन्नुभयो, ए मेरो आदम मेरो छोरा, तिमीहरू कहाँ छौ भनेर बोलाउँदाखेरि परमेश्वरलाई उसले आदमले के भनेको छ प्रश्न भने, मानिसले के भनेको छ, मानिसले के भनेको छ पिता परमेश्वरलाई भने, मैले तपाईँको आवाज सुनेको छु अदनको बगैँचामा, बाबा तपाईँ आउनुभएको छ, मेरो ड्याडी तपाईँ आउनुभयो, मैले सुने, तर मैले तपाईँलाई हेर्नै सक्दिनँ किनकि म नाङ्गो छु, म भागिरहेको छु। हेर्नुहोस् त्यहाँबाट यहाँ सुन्नुहोस्, अब त्यहाँबाट तपाईँ र पिता परमेश्वर र छोराछोरीको सम्बन्ध टाढा भयो कि भएन?
भयो।
हो, यसरी ज्ञान बुझ्नु पर्यो नि। अहिले हाम्रै संस्कारमा छ। अब तपाईँको घरमा दाजुभाइ कतिवटा छन् मलाई थाहा छैन, कतिवटा छन् भन्नु त?
तिनजना छौँ हामी।
अब तिनजना दाजुभाइमा तिनैजना बाबुआमालाई पालेर बस्छन् त, बुढी बिहे गर्दै भाग्न थालेका छन्।
त्यही हो।
तर प्रेम त छ नि, बाबुआमाले जन्माएको हो। हो, यो बाइबलमा पनि सिधा भाषामा बोलेको, यो गहिरो भाषा नलगेको। बाइबलले भागेपछि उहाँले के गर्नुभयो, तिमीहरूलाई कसले यस्तो भन्नु भन्दाखेरि तपाईँले जो भनेको थियो मैले यो गरेँ त्यता त्यता। अनि फेरि परमेश्वर पिताले के गर्नुभयो थाहा छ तपाईँलाई? अदनको बगैँचाबाट भनेको जो आनन्दको शान्तिको दुःख थिएन त्यहाँ। सुन्नुहोस्, अब दुःख थिएन, घडी थिएन, के भन्छ यसलाई, त्यो कम्पनी थिएन, विदेश जानु पर्दैन थियो, पैसाको जरुरत थिएन। ल भन्नु,
के हजुर।
कति आनन्द जिन्दगी थियो नि। त्यसले गर्दाखेरि त्यो आनन्द जीवनबाट उनीहरू के भयो भन्दाखेरि परमेश्वरले के गर्नुभयो भनेपछि अब भागे, ए फर्केर आइज भनेर जनावरलाई काटेर, बाइबलले के भनेको छ, जनावरलाई मारेर छाला काटेर लुगा लगाइदिएर परमेश्वरले अदनको बगैँचाबाट निकालेर लखेटिदिनु भएको छ।
हजुर।
लुजा अब तैँले गरेर आफ्नो पसिना बगा, आफै गरेर खा। अनि त्यहाँदेखि परमेश्वरले के गर्नुभयो, निकालिदिनु भयो। त्यसै गरी आज अब तपाईँ र पिता परमेश्वर र मानिसको सम्बन्धै छैन नि। अब पिता परमेश्वरको पास जानको लागि बाइबलले तुरुप गरेको छ। फेरि अब कहाँ तपाईँ पिता परमेश्वर भनेर उद्धार पाउँछ? पाउँदै पाउँदैन, पाउँदैन। बाइबलले यसरी भन्छ। यहाँ सुन्नुहोस् है, अब यो चाहिँ फेरि हाम्रो हिन्दूको ग्रन्थमा पनि छ। अब तपाईँले त्यो बाहुनहरूले पढ्दा सुनेको होला, कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ भनेको छ नि संस्कृत भाषाहरूमा भनेको। यो तपाईँले कति सुनेछ सोध्नु बाहुनहरूलाई पनि। यहाँनिर एउटा वचन छ फेरि, यहाँ सुन्नुहोस् है, यहाँनिर के भनेको छ भने एउटा मानिसद्वारा फेरि परमेश्वर बोल्नुहुन्छ मानिसहरूमा, कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्माउनेछ, त्यो पुत्र मर्नेछ, रगत बगाउनेछ, क्रुसमा टाँगिनेछ, कोर्रा खानेछ, अनि त्यसले मानिसको उद्धार हुनेछ भनेर हाम्रो हिन्दू ग्रन्थमा पनि छ र बाइबलमा पनि छ। फेरि हेर्नुहोस् है, अब पुत्रबाट पनि उद्धार भएन। यहाँ हेर्नुहोस्, अगमवक्ता जस्तै मैले तपाईँलाई यस्तो हुँदैछ उस्तो हुँदैछ मैले भनेँ भने त्यहाँबाट पनि उद्धार भएन। कारण अब त्यो पुत्र को अनि त्यो कन्या को त्यो पनि थाहा छैन, त्यति भन्यो यहाँनिर बाइबलले। फेरि बाइबल मजाले पढ्नु पऱ्यो नि त, त्यही भएर त्यही वचन फेरि नयाँ करार भन्छ। यीशु क्रिस्टमा आएपछि के भन्छ त्यसलाई बढाएर मतलब मिलाएर खोलिदिएको छ कुरा, मतलब सिधा बताइदिएको छ यीशुले, हेर यो हो बाटो, सत्य, जीवन यो हो, म हुँ। मलाई विश्वास गर्नेहरूले चाहिँ मलाई होइन पितालाई देख्नेछ। म चाहिँ एउटा हुलाकी भएर आएको, तिमीहरूको पापको लागि मोल तिर्न आएको, रगत बगाउन आएको, मैले कष्ट भोग्नु आएको, यस्तो कुराको बाइबलमा लेखेको छ। तर यहाँनिर के भनेको छ भने अहिले मानिसले त्यो पुत्र र कन्याको नाम नपाएर अहिलेसम्म धर्मकर्म गरेर यीशुलाई के भन्छ स्वर्गकै बाटो खोजेका छन्, तर स्वर्गको बाटो भेट्टाएका छैनन्, अल्मलिएका छन् भनेर बाइबलले भन्छ। सुन्नुहोस्, अब हेर्नुहोस् है, हिन्दू ग्रन्थमा पनि मिल्यो, सबैमा मिल्छ, यो मुसलमानमा पनि मिल्छ, बुद्धिस्टहरूमा, हाम्रो बाइबलमा पनि मिल्छ यो कुराको कुराहरू।
हजुर।
तर अब यहाँ बाइबलले नयाँ करारमा के भनेर खोलो हेर्नुहोस् है, म सर्टकटमा भनिदिन्छु। नयाँ करारमा साह्रै मिठो खोलो। अब हेर्नुहोस् है, पुत्र भए, पिताले पुत्र भन्नुभयो, पुत्रले पनि उद्धार भएन। अब उद्धार कसकोबाट भयो यसरी खोलिदिएको छ क्या। त्यही भएर यो बाइबल नपढेर मान्छेहरूले हावातालमा सन्देश दिएको छ र मानिसहरू हाम्रा जातिहरू अल्मलिएका हुन्। वास्तव त्यति नै हो। वास्तवमा बाइबल मजाले पढ्ने भने मात्र जान्दछ, बुझ्नै सक्दैन नि त, बाइबलको कुरो गाह्रो छ क्या बुझ्नुलाई। सुन्नुहोस् है, अब यहाँनिर के भनेको छ भने एउटा वचन म तपाईँलाई पढेर सुनाउँछु, त्यही हो है, के अरे कन्या गर्भधारण हुनेछ त्यही भनेको वचन हेर्नुहोस् है।
हजुर।
यहाँ रेरिन के भन्यो, 23मा भनेको छ इमानुएल भनेको छ, त्यही वचन। यहाँ इमानुएलको अर्थ परमेश्वर हामीमा आउनुभयो भनेको छ, त्यही वचन यहाँ हेर पुत्र एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इमानुएल राखिनेछ।
त्यहाँ पनि त्यही भन्यो वचनले, यहाँनिर आएर फेरि यति थपियो, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अब हेर्नुहोस् है, एउटा नयाँ करारमा फेरि पुत्रको नामै आएको छैन फेरि। अब यहाँ विशेष गरी मरियम, के भन्छ, कन्याको नाम मरियम, मरियमको पनि आएको छैन, तर यहीँ बाइबलमा आएको छ। हेर्नुहोस् है। अब तर म एउटा अझै तपाईँलाई एउटा मिठो कुरो सुनाइदिन्छु। 21मा एउटा पदमा भनेको छ फेरि यहाँनिर, तिनले एउटा पुत्र जन्माउने छिन् र छिन् मरियमलाई भन्नुभयो, के अरे परमेश्वरले भन्नुभयो, र तिमीले उहाँको नाम येशू राख्ने छौ। येशू राख्ने छौ भनेको चाहिँ, येशू भनेको चाहिँ अलग नाम, मानिसको जातिको पापको लागि। फेरि येशू राख्ने छौ यति नै छोडे नै वचनले। हेर्नुहोस् है बाइबलले, किनभने उहाँले आफ्ना मानिसलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हो, ल हेर्नुहोस्, अब बाइबलले के भन्नु भने येशू नाम किन राखिएको रहेछ? तिनीहरूका पापबाट बचाउन, हामीलाई हाम्रो पापबाट बचाउन सृष्टिकर्ता परमेश्वर पिताले पहिला पुत्र पठाउनु भयो, अनि पुत्र मरियमको पेटमा आयो, अनि त्यो पुत्र चाहिँ के भयो भन्दाखेरि शरीर भएर जन्मियो। त्यही भएर वचन आत्मा हो, यीशु आत्मा हुनुहुन्छ। आत्मा आयो, आत्मा चाहिँ शरीर भएर, बाइबलले नि भनेको छ वचन मरियममा आयो। अनि बाइबलले भनेको छ लुकाको पुस्तकमा, फेरि म सर्टकटमा भनिदिन्छु, पछाडि तैँले पढेपछि अथवा हामीसँग मिल्दै जानुभयो भने म बुझाइदिन्छु, अहिले समय नभएर। अनि मरियमको पेटमा आयो, यहाँ सुन्नुहोस्, मरियमको पेटमा, मरियमको गाउँमा बेतेलेम सहरमा म अस्ति गएर आएको इजरायलमा, बेतेलेम सहरमा सानो ठाउँमा कन्याको ठाउँमा एउटा स्वर्गदूत आउनुहुन्छ, गब्रिएल स्वर्गदूत, भन्नुहुन्छ मरियम तमा अभिवादन।
हजुर। हजुर। इजरायल।
त्यहाँदेखि त्यहीँ बोल्दै बोल्दै गएपछि अनि फेरि वचन आयो, वचन आएपछि फेरि त्यहाँनिर के भयो, वचन देहीधारी भनेको शरीर भएर जन्मियो। जन्मे पछाडि यीशु नाम राखियो। अनि पृथ्वीमा सुन्नुहोस्, वचन स्वर्गबाट आयो अगमवक्तामा, अगमवक्ताले बोल्यो, अनि त्यो वचन मण्डल आयो पृथ्वीमा। अनि कन्याको पेटमा गयो, मरियमको पेटमा र देहीधारी भयो, जन्मियो पृथ्वीमा। त्यसको नाम अब यहाँ सुन्नु, मानिसको रूप बनेर जन्मिएपछि नाम राख्नु पर्यो। परमेश्वरले के भन्नुभयो? स्वर्गमा, पृथ्वीमा, आकाशमा, यो संसारमा कोही नाम छैन, त्योभन्दा अलग नाम यीशु नाम राखियो। अब हेर्नुहोस् है फेरि, यीशु नाम भनेको तपाईँ र मेरो लागि वकिल, न्यायाधीश, न्याय गरिदिने। अर्को कुरो, कलवरी क्रुसमा रगत बगाउनु भयो तपाईँ र मेरो पापलाई बचाउनको लागि, सजिलो छ। अनि यीशु नाम अघि तपाईँले सुन्नुभयो नि, यीशु नाम भनेको धर्मको लागि होइन, मानिसको पापको लागि, उद्धारको लागि यीशु नाम राखियो। त्यति हो फरक, अरू केही पनि होइन। त्यसले गर्दाखेरि हामी कोही धर्मको पनि होइन, हामी कोही जातको पनि होइन।
हजुर।
जात र धर्म भनेको लोग्ने मान्छे र आइमाई, पति के भन्छ पुरुष र स्त्री, बस त्यति हो, अरू केही पनि छैन। अब यो कुरोलाई बुझ्नलाई भोलो नि अरूले बुझ्दैन। अझै यहाँ बाइबलमा के छ? यीशु मेरो लागि आएको रहेछ, मेरो लागि मरेको रहेछ, मेरो लागि गाडिएको रहेछ, मेरो लागि रगत खाएको पकाएको रहेछ, 39 कुरा खाएको रहेछ। आज म यीशुलाई विश्वास गर्छु भनेर घुँडा टेक्ने बित्तिकै, त्यति ग्रहण गर्ने बित्तिकै यीशुको सन्तान भयो। अब फेरि यीशुको सन्तान भएको पछिको फाइदा फेरि हेर्नुहोस् है, यीशुको सन्तान हुने बित्तिकै परमेश्वर पिता स्वर्गमा देख्न पाए। त्यही भएर यीशुले के भन्नुभयो? बाटो, सत्य, जीवन। अब हेर्नुहोस्, कसले भन्यो पिता परमेश्वरबाट उद्धार हुन्छ? कसले भन्यो पुत्र परमेश्वरबाट उद्धार हुन्छ? कसले भन्यो हरेक हरेक परमेश्वर? कसैले? सिर्फ यीशु क्रिस्ट जो नामबाट जन्मियो मानिसको पापलाई बोक्नको लागि, उहाँले आफ्नो मानिसको पाप क्रुस बोकेर मानिसको पाप दुःख कष्टमा भोग्नुपर्ने, उहाँले मानिसको पाप आफै बोकेर क्रुसमा टाँगिनु भयो। ल भन्नु, कति आनन्दको कुरो छ। अनि यीशुमा हामीले स्वतन्त्र जीवन पाउँछौँ कि एकदम। यहाँनिर केही छैन, हामीले धर्मको प्रचार यो त्यो मानिसको सोच मात्र। बाइबल मजाले पढ्नु भने अझै कति राम्रो राम्रो कुरा छ, मैले सर्टकटमा भन्दै तँलाई म प्रार्थना गरिदिन्छु। त्यसले गर्दाखेरि अब जब यीशुलाई विश्वास गर्ने बित्तिकै सुन्नुहोस्, तपाईँमा पुर्खौलीबाट आएको श्राप हुन्छ, पाप हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। यो श्राप तपाईँ र हाम्रो पुर्खौलीबाट आएको। अहिले तपाईँले पाप गरेको होइन नि त, हिजो हाम्रा बाबुबाजेहरूलेबाट आएको यो बाइबल मजाले खोलिदिएको छ। त्यसको पापको अन्त गर्न कलवरी क्रुसमा, अनि त्यो चाहिँ कन्याको गर्भधारण, कन्याको गर्भबाट जन्मेर येशू नाम दिइयो। अब हेर्नुहोस् है फेरि बाहुनहरूले पनि यो बुझ्नुपर्ने, कन्याबाट जन्मिने उद्धारकर्ता भनेपछि जन्मिएपछि त त्यसको नाम त हुन्छ नि त एउटा, त्यसको नाम मानिसको लागि जन्मिने पुत्र भनेको छ।
हजुर।
बाइबलमा यो हाम्रो हिन्दूको ग्रन्थमा पनि छ, पुत्र भनेको छ भने चाहिँ पुत्रको नाम त कुकुर बिराला त दिँदैन त, मानिसको उद्धारकै नाम दिएको छ नि त। हो, त्यो विश्वास नगरेर यिनीहरूलाई गाह्रो भएको, अरू केही पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले त्यो पाप गरे पनि भन्ने होइन, त्यहाँबाट गएर पनि केही जान्नुभयो, तर सत्य जीवन, सत्य वचन, सत्य बाटो, सत्य उद्धार चाहिँ केवल यीशु।